ओलीको अहंकारले ताशको घरझैँ ढल्दैछ एमाले। 3 लाख बढी कार्यकर्ताले चटक्कै छाडे पार्टी, रास्वपामा उर्लियो युवाको सुनामी।
Extreme Energy Drink.
नेपालको राजनीतिमा लामो समयदेखि प्रभावशाली शक्ति मानिँदै आएको नेकपा एमाले अहिले सङ्गठनात्मक चुनौतीको सामना गरिरहेको छ। कुनै समय देशकै सबैभन्दा बलियो र सङ्गठित पार्टीको रूपमा चिनिएको एमालेमा पछिल्लो समय सदस्यता नवीकरण गर्नेको सङ्ख्या घटेपछि पार्टीभित्र र बाहिर नयाँ बहस सुरु भएको छ। एमालेको पछिल्लो विवरण अनुसार विगतको तुलनामा सदस्यता नवीकरण गर्नेको सङ्ख्या निकै घटेको देखिएको छ। हालसम्म करिब 51% सदस्यले मात्रै आफ्नो सदस्यता नवीकरण गरेका छन्। गत विधान महाधिवेशनमा 6,67,000 भन्दा बढी सदस्यले सदस्यता नवीकरण गरेका थिए, तर अहिले करिब 3,40,000 सदस्य मात्रै नवीकरण प्रक्रियामा सहभागी भएका छन्। यो तथ्य बाहिरिएसँगै राजनीतिक वृत्तमा प्रश्न उठ्न थालेको छ। आखिर एमाले जस्तो ठूलो सङ्गठन भएको पार्टीमा सदस्यता नवीकरण किन घट्यो? के यो केवल प्राविधिक समस्या हो कि पार्टीभित्र बढ्दै गएको असन्तुष्टिको सङ्केत हो? एमाले नेतृत्वले भने सदस्यता घट्नुको कारण फरक ढङ्गले व्याख्या गरेको छ। पार्टीका नेताहरूका अनुसार यसपटक सदस्यता नवीकरण प्रक्रिया पहिलेभन्दा कडा बनाइएको छ। विगतमा कतिपय ठाउँमा एउटै नेताले धेरै सदस्यको नवीकरण गरिदिने अवस्था रहेको र अहिले वास्तविक सदस्य आफै उपस्थित भएर नवीकरण गर्नुपर्ने व्यवस्था भएकाले सङ्ख्या कम देखिएको उनीहरूको दाबी छ। तर आलोचकहरू भने यो तर्कलाई मात्र पर्याप्त मान्न तयार छैनन्। उनीहरूका अनुसार पार्टीको असन्तुष्टि, नेतृत्वप्रतिको प्रश्न, निर्वाचनको नतिजाबाट उत्पन्न निराशा र नयाँ राजनीतिक शक्तिहरूको प्रभावले पनि एमालेको सदस्यता घटाउन भूमिका खेलेको हुन सक्छ। गत निर्वाचनमा अपेक्षा अनुसार नतिजा नआएपछि एमाले सङ्गठन सुधार अभियान नै सुरु गरेको थियो। पार्टीलाई पुनः सक्रिय बनाउने, कार्यकर्तालाई जोड्ने र सङ्गठन विस्तार गर्ने उद्देश्य राखिएको थियो। तर अभियानका बावजुद पनि सदस्यता नवीकरणमा अपेक्षित उत्साह नदेखिएपछि नेतृत्वमाथि दबाव बढेको छ। विशेष गरी युवा पुस्तामा पुराना दलहरूप्रतिको आकर्षण घट्दै गएको देखिन्छ। नयाँ पुस्ताले परम्परागत राजनीतिक शैलीभन्दा फरक सोच, पारदर्शिता र नयाँ नेतृत्व खोजिरहेको विश्लेषण भइरहेको छ। यही कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ राजनीतिक शक्तिहरूले छोटो समयमा ठूलो प्रभाव विस्तार गर्न सफल भएका छन्। रास्वपाको बढ्दो लोकप्रियताले एमाले सहितका पुराना दलहरूलाई स्वतन्त्र बनाएको छ। सामाजिक सञ्जालदेखि चुनावी मैदानसम्म युवाहरूको ठूलो हिस्सा नयाँ विकल्पतर्फ आकर्षित भइरहेको देखिन्छ। यही अवस्थाले एमालेको परम्परागत जनाधारमा समेत असर पारेको चर्चा भइरहेको छ। एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई लिएर पनि लामो समयदेखि बहस हुँदै आएको छ। ओली समर्थकहरूले उनलाई बलियो र निर्णायक नेता मान्छन् भने आलोचकहरूले पार्टीभित्र सामूहिक नेतृत्व र नयाँ पुस्तालाई पर्याप्त स्थान नदिएको आरोप लगाउँदै आएका छन्। कतिपय राजनीतिक विश्लेषकहरूका अनुसार एमालेको समस्या केवल सदस्य सङ्ख्या घट्नु मात्र होइन, कार्यकर्ताको मनोबल र पार्टीप्रतिको भरोसा कमजोर हुनु पनि हो। निर्वाचन नतिजापछि धेरै कार्यकर्ता निराश भएको, पार्टीभित्र सुधारको अपेक्षा गरे पनि त्यसअनुसार परिवर्तन नदेखिएको र नेतृत्वले आलोचनालाई पर्याप्त रूपमा नसुनेको उनीहरूको तर्क छ। तर एमाले नेतृत्व भने पार्टी कमजोर भएको स्वीकार गर्दैन। सङ्गठन विभागका नेताहरूले पार्टी शुद्धिकरणका क्रममा केही सदस्य घट्नु स्वाभाविक भएको बताएका छन्। उनीहरूको दाबी छ, अहिले नवीकरण हुने सदस्यहरू वास्तविक सक्रिय र पार्टीप्रति प्रतिबद्ध सदस्य हुनेछन्। प्रदेशगत रूपमा हेर्दा पनि सदस्यता नवीकरणको अवस्था फरक फरक देखिएको छ। बागमती र राजधानी क्षेत्रमा तुलनात्मक रूपमा राम्रो प्रगति भएको छ भने सुदूरपश्चिममा निकै कम देखिएको छ। मध्य प्रदेशमा पनि करिब आधा सदस्यले मात्र नवीकरण गरेका छन्। एमाले साउन मसान्तसम्म सदस्यता नवीकरणको सङ्ख्या बढाउने लक्ष्य राखेको छ। नेताहरूले घर घरमा पुगेर सदस्यता नवीकरण अभियान चलाइरहेको बताएका छन्। उनीहरूको लक्ष्य करिब 80% सदस्यता नवीकरण गर्ने रहेको छ। तर राजनीतिक विश्लेषकहरूको नजरमा अब एमालेको वास्तविक चुनौती सङ्ख्या होइन, विश्वास पुनर्निर्माण गर्नु हो। किनकि कुनै पनि पार्टी केवल सदस्यको सूचीले बलियो हुँदैन। पार्टी बलियो हुनका लागि कार्यकर्तामा उत्साह, जनतामा भरोसा र नयाँ पुस्तामा आकर्षण हुनु आवश्यक हुन्छ। यदि एमाले आफ्नो सङ्गठनभित्रको असन्तुष्टि सम्बोधन गर्न सकेन, नेतृत्व शैलीमा सुधार ल्याउन सकेन र बदलिँदो राजनीतिक वातावरण अनुसार आफूलाई परिवर्तन गर्न सकेन भने चुनौती अझ बढ्न सक्छ।
तर एमालेसँग अझै ठूलो सङ्गठन, अनुभवी नेतृत्व र देशभर फैलिएको राजनीतिक संरचना छ। त्यसैले यो अवस्था पार्टीका लागि सुधार गर्ने अवसर पनि हुन सक्छ। अब हेर्नुपर्ने कुरा के हो भने एमाले घट्दो सदस्यतालाई केवल सामान्य प्रक्रिया मानेर अघि बढ्छ कि यसलाई गम्भीर सङ्केतका रूपमा लिएर सङ्गठन र नेतृत्वमा नयाँ सुधार सुरु गर्छ। किनकि नेपालको राजनीति अहिले परिवर्तनको चरणमा छ। पुराना दलहरूलाई अब केवल इतिहास र सङ्गठनको बलले मात्र पुग्ने अवस्था छैन। जनताको विश्वास जित्न नयाँ सोच, नयाँ शैली र नयाँ पुस्तासँग जोडिनुपर्ने आवश्यकता बढ्दै गएको छ। एमालेको आगामी यात्रा यही चुनौती सामना गर्ने क्षमतामा निर्भर हुनेछ। सदस्यता घट्नु एउटा तथ्य हो, तर त्यसलाई कसरी सम्बोधन गर्छ भन्ने कुराले नै पार्टीको आगामी भविष्य निर्धारण गर्नेछ।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme